वसुदेव र देवकका गर्भबाट अथवा घरमा कंसका कारागारमा मेरो गोविन्दले आज अवतारलाई धारण गर्नुभयो। टोकरीमा बसेर सज्जन नन्द र यशोदाका घरमा हुर्किन लाग्नुभयो, बढ्न लाग्नुभयो भन्ने पावन प्रसङ्ग श्रवण गरेर नन्द बाबाका घरको दिव्य आनन्द र उमङ्गमा रमाउँदै रमाउँदै हामी पूर्व कथाहरूलाई भगवानका चरणमा विश्राम गरेका थियौँ। अगाडि गएर शुकदेव महामुनि परीक्षितलाई भन्नुहुन्छ, यता कंसले पछारेर राख्न लागेको थियो, उडेर गइन् है ती कन्या, उडेर गएर आकाश मार्गमा गएर देवीको रूपलाई धारण गर्न लागिन् सज्जन। अब कंसलाई बडा ठुलो मनमा व्याकुलता प्राप्त भयो, मैले मेरा भान्जाहरूलाई बेकारमा नाश गरेँ, एउटी भएकी भान्जीलाई पनि मैले नाश गरेँ, म पापी हुँ, म अपराधी हुँ भनेर आफ्नो प्रायश्चित्तताको बोध गर्दै थियो कंसले। जसै घर पुग्यो रुँदै रुँदै, अब उसका सेवकहरूले, उसका आफ्ना सल्लाहकारहरूले के भने भने, महाराज तपाईँ जस्तो विशिष्ट व्यक्ति रोएको सुहाउँदैन, तपाईँले त जसरी हुन्छ अरूलाई नाश गर्ने हो भनेर उकेरा लगाइदिए। कसो गरौँ त भनेको, यो कंसकी एउटी बहिनीको नाम थियो बकी। यो बकीले भनी, दाजु तपाईँ चिन्ता नगर्नु, मैले आशीर्वाद प्राप्त गरेको छु भगवानबाट, मेरा वक्षस्थलमा मैले विषलाई भरेर राखेकी छु, त्यस कारणले तपाईँ चिन्ता नगर्नु, म गएर गोकुलधाममा एक महिनादेखि यता जन्मेका सबै बालकहरूलाई मेरा वक्षस्थलमा भएको विषपान गराएर मारिदिन्छु भनेर अब यसो विचार गर्न लाग्यो। विनाशकाले विपरीत बुद्धि, त्यत्रो आफूले कारागारमा थुनेर राख्दा त भेट्न नसकेका कंसले अब कहाँ कहाँको भेट्ने त कुरो थिएन, तर पनि आज लौ न त भनेर अलिकति झिनो आशा राखेर यो पुतना जान लागि कहाँ, गोकुलतर्फ। यो कुरो वसुदेवलाई थाहा भयो। विचार गर्नुभयो, नन्दका घरमा उहाँका गोपाल वंशका राजा नै हुन्, राजाका घरमा सुरक्षितै होला बालक भनेर त्यत्रो ठुलो चिन्ता पनि भएन। यस्ता प्रकारले पुतना घरबाट मथुराबाट हिँडी। उता नन्दका घरमा त दिनै पिछेको उत्सवै उत्सव। आज बाल गोपालले आँखा झिमिक्क पारे भन्दा पनि उत्सव, आज बाल गोपालले हात माथि हल्लाएर उठाएर हल्लाए भन्दा पनि उत्सव। बुढेसकालमा जन्मेको छोरो यति माया भयो, कसै सबै सबै कुराहरू बिर्सिनु भएछ नन्द बाबाले। नन्द कंसस्य वार्षिक्यम करम दातुम कुरुद्वः। कंसलाई वर्ष वर्ष दिनमा कर तिर्न जानु पर्थ्यो, अस्ति तिर्नु पर्थ्यो, ट्याक्स लागिसकेको थियो, महिना बितिसके पछाडि एक्स्ट्रा पैसा लिन्थ्यो। एक्स्ट्रा भनेको हामीलाई पनि जरिमाना लाग्छ नि बिजुलीको बिल तिरिएन भने, त्यस्तै जस्तो अब कंसको कर तिर्नुपर्ने बिर्सेछ यसपालि त छोरो जन्मेको आनन्दमा उमङ्गमा रमाउँदा रमाउँदै बिर्सिनु भयो बाबा नन्दले। गोरु गाडीमा अचार हाल्नु भएछ, घिउ हाल्नु भएछ। ठुला बडालाई फुर्काउन बडा गाह्रो छ। माता यशोदाले बनाएका अचार, खारेकको घिउ, दुध, दही, धन सम्पत्ति, चामल आदि जे जे छन्, अब गोपाल वंश गाई बस्तु पाल्ने काममा के हुन्छ, त्यस्तै त चिज हुन्छ। लगेर एक गोरु गाडी बनाएर अनि जानु हुँदो रहेछ। कंसको कर तिर्दिनु भएछ। विचार गर्नुभएछ, बिचरा ती त वसुदेव के गर्दै होलान्, छ छवटा सन्तान कंसले मार्यो, एउटा बगेर गयो, एउटी भएकी छोरी पनि नाश भई, के गर्नु कंसले मारो भन्ने लागेको छ। वसुदेवले ल्याएर साटेर आफ्ना घरबाट लगेको थाहा छैन यो नन्द बाबालाई, किन रात्रिको समयको कुरा भयो, ढोका कहिल्यै लाउने गरेका थिएन, ल्याएर हबक्क साटेर लानुभएको थाहा छैन नन्द बाबालाई। जानु पर्यो, ती साह्रै हितैषी छन्। फेरि अर्को कुरा के भएको थियो भने, वसुदेवकी अर्की पत्नीको नाम थियो रोहिणी। ती रोहिणी चाहिँ नन्द बाबाका घरमा आश्रय लिएर बसेकी थिइन् कोठामा, अथवा कंसको अत्यन्त ठुलो उपद्रव छ मथुरामा बस्दा ती रोहिणीलाई पनि नन्दका घरमा राखिदिउँ भनेर लगेर राखेको। कहिलेकाहीँ भेट्न आउँथिन्, तर त्यही कारागारमै कहिलेकाहीँ भेट्न आउँथिन्, कहिलेकाहीँ उतै बस्थिन्। यस्ता प्रकारले ती रोहिणी नन्द बाबाका घरमा थिइन्। अब भरे घर पुगौँला अनि हाम्रा नन्द बाबा र अथवा वसुदेव र देवकी के गर्दैछन् भनेर रोहिणीले सोधिन् भनेर अप्ठ्यारो पर्ने भयो, भेटेर जानु पर्यो भनेर अब जान लाग्नुभयो। वसुदेवका त्यो कारागारमा भेट्नु पर्यो अनि जानु पर्यो भनेर भेट्न जाँदा त लग लग काम्न थाल्नुभयो, डराउनु भयो वसुदेव। किन? पुतना हिँडिरहेछ यताबाट।
नन्द बाबा घरमा हुनुहुन्छ, छोरो सुरक्षित होला भनेर मनमा ढुक्क राखेको नन्द बाबा नै आफै आइसके पछाडि त्यत्रो बोल्न मन गर्नु भएन। भन्नुभयो, भ्रातर ममासुतः कश्चित मात्रा सह भवद् व्रजे तातं भवन्तं मन्वानो भवद्भ्याम उपलालितः। आज वसुदेवले भन्न लाग्नुभयो, नेहस्थेयं बहुतिथं सन्त्योत्पाताश्च गोकुले। हे भ्राता, आज बिहान ठिक्क 4:30 देखि पछाडि 5 बजी भन्दा अगाडिको समयमा मैले साह्रै नराम्रो सपना देखेँ। हजुरहरू विचार गर्नुहोस् है, 3 बजी भन्दा अगाडि देखेको सपनासँग त्यत्रो डराउनु पर्दैन, त्यो ब्रह्म मुहूर्त लागेको हुँदैन। अनि 5 बजेदेखि पछाडि सपना देख्नुभयो भने तपाईँ धेरै बेर सुत्ने मान्छे रहेछ भन्ने जान्दा भयो, त्यो सपनाले पनि केही गर्दैन। प्यारले भनिदिनुहोस् राधे राधे भनेर। यता फर्किनु भन्नु उहाँलाई पिठ्यौँ देखिरहेछ। सच्चिदानन्द भगवानको। 5 बजी भन्दा पछाडि सपना देख्नुभयो भने हजुर अल्छी हो भन्ने बुझे हुन्छ। त्यो सपनाको केही नै फल हुँदैन, जतिसुकै नराम्रो देखे पनि। 3 बजी भन्दा अगाडिको सपना देखियो भने उता 2, 1, 1:30, राति 12 बजीको सपनाको पनि त्यति धेरै दोष हुँदैन। तर 3 अथवा 3:30 देखि पछाडि 4:45 सम्मदेखिको 4:45 सम्मदेखिको सपना चाहिँ पुग्छ। नराम्रो सपना देखेर झल्यास बिउज्यो भने सिरानी उल्ट्याएर सुत्नु भन्ने चलन छ, सिरानीलाई पल्ट्याइदिनु अरे, त्यसो गर्दा त्यसको फल त्यहाँ सिरानीले थिच्छ भन्ने एउटा व्यवहार छ। अब हामीले पनि त्यो कुनै शास्त्रमा पुस्तकमा भएको चाहिँ होइन, उहिलेदेखिको व्यवहार त्यस्तो छ है। पुराण पुरुषोत्तम भगवानको। वसुदेव नन्द बाबालाई भन्नुहुन्छ, मैले देखेको सपना आजसम्म फरक परेको छैन, ब्रह्म मुहूर्तमा देखेको सपना हो। बहु सन्त्युत पाताश्च गोकुले, गोकुलमा अनेक प्रकारका उत्पात हुनेवाला छन्, गोकुलमा राम्रो छड्का देखेको छैन मैले त, छनक राम्रो देखेको छैन भने पछाडि विचार गर्नुभयो, वसुदेव कहिले पनि झुट बोल्ने मान्छे होइनन् भनेर थपक्कसँगले बोल्दा पनि नबोली गफ पनि नगरिकन नन्द बाबा गोरु गाडीलाई अगाडि बढाएर लिएर जानुभयो। उता कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम व्रजादिषु। यो बकी जसलाई पुतना पनि भनेर भन्थे, यो त जान लागि आँगनका पल्ला छेउ चटक्क परेर गएकी रहेछ, राम्री भएर नि, कस्ती भएर, ह्यान्डसम भएर गएकी रहेछ। प्यारले भनिदिनु त राधे राधे भनेर। अङ्ग्रेजी नै पढे पनि ब्युटिफुल भएर गएकी भए त हुन्थ्यो नि। पुतना कस्ती भएर गएकी थिए? ह्यान्डसम भएर गएकी थिए। पुराण पुरुषोत्तम भगवानको। आँगनका पल्ला छेउबाट दिदी नमस्कार भन्दै गएछ। नमस्कार गर्नु परेन, नमस्कार बहिनी भनेर यसो घुङ्घट उठाएर फर्काएर हेरे कि चिनेको छैन, जानेको छैन, चटक्क परेको फेसन पनि त्यो गाउँमा त त्यस्ता लुगा कसैले पनि लाउँदैन थिए। प्यारले भनिदिनु राधे राधे। अनि छोरो जन्म्या छ त मुख देखाउँदैनौ भनी पर आँगनका पल्ला छेउमा आउने बित्तिकै अब चिन्या छैन, जाना छैन, गाउँको वेशभूषा छैन। यसो विचार, को हो देवी, मैले त चिना नि, तिमीलाई चिनिन नि बहिनी भनेको। ए बुढेसकालमा छोरो जन्माएको सुनकै जन्माए जस्तो लागेको छ कि क्या हो, के चिन्थ्यौ त भनेपछि बोल्नुभयो। अब एक बोल्नु न दुई बोल्नु केही पनि नबोलिकन माता यशोदाले बाल मुकुन्दलाई ल्याएर दिनुभयो। म तल फलाना कि भनेर एउटा नाम भनिदिई पुतना स्वरूपलाई परिवर्तन गरेर राक्षसी जस्ती भएर चाहिँ गएकी थिइनँ, मान्छे जस्तो भएर गएकी थिए, तर नचिनिने भएर गएकी थिए। हातमा राखिदिनु भयो, मेरो गोविन्दले आँखा चिम्लिनु भयो। दैव संयोगले भगवानले विचार गर्नुभयो, म त माखन मिश्री मिठाई खान्छु, साथीभाइसँग खेल्छु, बालगोपालसँग रमाउँछु भनेको यो त आफ्ना वक्षस्थलमा विषलाई लिएर आई भनेर त्यसलाई भगवानले तान्नु भएको थियो, आफैतिर कर्षण गर्नुभएको थियो। नभए अरू बालबालिकाका घरमा पनि जान सक्थे, गाउँमा शोक हुन्छ भनेर, बालबालिकाको शोकमा त पुरै गाउँ शोकमग्न हुन्छ भनेर भगवानले आफूतिर आकर्षण गर्नुभयो, आँखा चिम्लिनुभयो। हेर्नु भएन यसका मुहारमा धेरै विद्वान गुरुहरूका, धेरै महात्माहरूका आफ्ना आफ्ना बुझाइ छन्, मत छन्, त्यसमा आफ्ना आफ्ना आफूले अनुभव गरेका अथवा आफ्ना आफ्ना सम्झना सोचाइहरू रहेका छन्। कसैले भन्नुहुन्छ कृष्णजी चाहिँ नानीहरू दबाई खानु पर्यो भने आँखा चिम्लिन्छन् होइन, म अमृत खाने मुख भएको यसको विष कसरी खानु नि भनेर त्यो निल्न खोज्दै हुनुहुन्छ अरे, थुक निलेर बानी गर्दै हुनुहुन्छ अरे, यसै गरी घुटुक्क निलिदिन्छु भनेर। अर्का महात्मा भन्नुहुन्छ, अर्का सन्त भन्नुहुन्छ, यस्ती मार्छु भन्नेको अनुहार किन हेर्नु र भनेर भगवानले आँखा चिम्लिदिनु भयो। अर्का सन्त भन्नुहुन्छ, भोलेनाथ हजुरलाई त विष खाने बानी छ, मलाई त विष खाने बानी छैन नि, हजुर आइदिनु, विष विष पिइदिनु, म अमृत अमृत खान्छु नि भनेर भगवान भोलेनाथको ध्यान गर्दै हुनुहुन्छ। साम्ब सदाशिव भगवानको। अर्का सन्त भन्नुहुन्छ, आज भगवान श्रीकृष्ण भनेको पूर्णतम परमात्मा हुनुहुन्छ अनि मायाले बनेकी पुतना भगवानले हेर्ने बित्तिकै यो यसको राक्षसी स्वरूप उत्पन्न हुन्छ अनि अनेक प्रकारका मैले लीला गर्न पाउँदिन भनेर भगवान श्रीकृष्णले आँखा चिम्लिदिनु भयो। बालमुकुन्द भगवानको। अब त भित्र कोठामा लिएर गएर आफ्ना वक्षस्थलबाट स्तनपान गराउन लागि पुतनाले भगवान श्रीकृष्ण बिस्तारै बिस्तारै गएर यसका स्तनलाई पान गर्न लाग्नुभयो। गाढम तस्मिन् स्तनं दुर्जरवीर्यमुल्बणं घोराङ्कमादाय शिशोर्दधावतः गाढं कराभ्यां भगवान प्रपीड्यत प्राणै समं रोष समन्वितो पिब। समाउनु भयो, यसका शरीरलाई समाएर पान गर्न लाग्नुभयो। मनमा नै भन्नुहुन्छ भगवान बालमुकुन्द, देवी म त पूर्व जन्ममा कछुवा पनि भएको थिएँ, समात्न जान्दछु छोड्न जान्दिन। कछुवाले टोको भने छोड्न जान्दैन सज्जन, चुडाएर मात्रै छोड्छ, मुख आ गर्न जान्दछ, च्यापै समायो भने त्यसले छोड्दैन कछुवाले भन्दै हुनुहुन्छ मसँग। भगवान त्यस्तै हुनुहुन्छ हजुर। हामी भगवानका मुखतिर गयौँ भने भगवानले समाउनु भयो भने कहिल्यै छोड्नुहुन्न। तर भगवान कछुवा जस्तै जहिले लुकेको लुकै गर्नुहुन्छ, देखिन्छ त? हजुरहरूले कछुवाको मुख देख्नु भएको छ? अलिकति थोरै गल्ती भयो, छस्रक छुस्रुक्क भयो भने लुकाइहाल्छ हो। भगवान त्यस्तै हुनुहुन्छ, कपटी पो हुनुहुन्छ त भगवान। हामीले अलिकति वचन मिलाएनौँ, खानपान बिगार्यौँ, आहार विहार बिगार्यौँ, बोली वचन मिलायौँ बिगार्यौँ, संस्कार छोड्यौँ, संस्कृति छोड्यौँ भने भगवानले समात्नुहुन्न। तर कच्छप स्वरूप भएका कृष्ण भगवानले समात्नुभयो हामीलाई यदि भने फेरि छोड्नुहुन्न। जिन्दगीमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कहिले पनि खडेरी लाग्दैन, भेट्नै गाह्रो। भगवान भन्नुहुन्छ, माता आउन त आयौ, समात्न त दियौ, अब समातेपछि छोड्नेवाला छैन भनेर पान गर्दा गर्दै प्राणै समम रोष समन्वितो पिबत, प्राणसहित पान गरिदिनु भयो। सा मुञ्च मुञ्चालमिति प्रभाषिणी, पुतः ना पुतः नहा छोरो नगर्न छोरो नगर्न भन्दा भन्दै यसका भए गोविन्दाय नमो नमः। पुतना मर्दन भगवानको। यसरी भगवान बालमुकुन्दले यसका स्तनका साथमा, अमृतका साथमा, विषका साथमा यसका प्राणैलाई पान गरिदिनु भयो बालमुकुन्द भगवानको।
कृष्ण सानै पो थिए, ठुली पुतना मारिदिए।
यसरी भगवान बालमुकुन्दले सबैभन्दा पहिला संसारमा आएर पुतनाको वध गर्नुभयो। य एतत् पुतनामोक्षं कृष्णस्यार्भकमद्भुतं शृणुयात् श्रद्धया मर्त्यो गोविन्दे लभते रतिम्। जसले यो पुतनामोक्ष गरेको कथा श्रवण गर्दछ भने सज्जन, भगवान गोविन्दका मनमा, गोविन्दका चरणमा आफ्नो मन लाग्छ रे। गोविन्द भगवानको। परीक्षित प्रश्न गर्नुहुन्छ, प्रभु यो पुतना त भगवानलाई मार्छु भनेर आएकी थिए, तर भगवानले उत्तम गति प्रदान गर्नुभयो किन होला भनेको यसमा पनि पालाको पैँचो छ। हामीले जस्तो पालाको पैँचो लगाउँछौँ नि, हिजो कथा आएको थियो जड भरतको कथा सुन्दाखेरि गिडगिडो नराख्नु भनेर। भगवान श्रीकृष्ण संसारमा अवतार धारण गर्नुभएको छ गिडगिडो मेटाइदिनका लागि सबैको। यो पुतना चाहिँ पूर्व जन्ममा बलिकी पुत्री अथवा कुनै प्रसङ्गमा बलिकी पुत्री भनेर आउँछ, कुनै प्रसङ्गमा बलिकी पत्नी भनेर आउँछ, रत्नमाला अथवा मालावती भनेर कतिपय पुराणहरूमा कल्पभेदका आधारमा बलिकी बहिनी पनि भनिन्छ।
जे होस्, बलिसँग सम्बन्धित बहिनी होस्, छोरी होस् वा माता नै किन नहुन्, यिनका मनमा के भएको रहेछ भने ती साना बामन 8 वर्ष 10 वर्षका पुजौँ पुजौँ लाग्दा कुमार गुरुलाई देख्दाखेरि, बालकलाई देख्दाखेरि यस्तो राम्रो नानी मेरो भए त म यस्ता नानीलाई काखमा राखेर स्तनपान गराउँथेँ भनेर मनमा साह्रै ठुलो एउटा जिज्ञासा अथवा मनमा इच्छा राखेको बसेको रहेछ। अब जब ती बामनबाट 53 भएर एक पाउले भूमि, दोस्रा पाउले आकाश, तेस्रो पाउ कहाँ राखौँ भनेर बलिलाई च्याप्प बाँधेर भुइँमा लडाइसके पछाडि यो विन्ध्यावलीले भनेकी थिइन् अरे, यस्तो चाहिँ मेरो नानी जन्मिएको थियो भने विष खुवाएर मारिदिन्थे भनेर मनमा त्यो पनि कामना गरेकी थिइन् अरे। भगवानले त जसरी पनि पुरा गर्नु पर्यो। अमृत खुवाउने इच्छा थियो, त्यो पनि पुरा गरिदिनु भयो। विष खुवाउने इच्छा थियो, त्यो पनि पुरा गरिदिनु भयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धार्त्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। हेर्नु, अहो बकीयं स्तनकालकूटं, त्यो बकी जसले आफ्ना स्तनमा कालकोट नाम गरेको विष भरेर आएकी थिए, त्यसलाई पनि के गरिदिनु भयो? लेभे गतिम धार्त्र्युचितां ततोऽन्यम। आमालाई, माता यशोदालाई, माता देवकीलाई दिनुपर्ने लोक भगवान श्रीकृष्णले यो बकीलाई, पुतनालाई प्रदान गर्नुभयो। कं वा दयालुं शरणं व्रजेम। भगवान बालमुकुन्द भन्दा दयालु कुन भगवानका शरणमा हामी जाने त? हामी सबै भगवान बालमुकुन्दका शरणमा ग्रहण गर्ने। बालमुकुन्द भगवानको। त्यस कारणले गर्दा कहिले पनि घिडघिडो नराख्नु भन्ने प्रसङ्ग पनि हो। र मसँग बल छ, तागत छ भन्दैमा पुतनाले आफूले स्तनपान गर्दा सबैलाई मार्न सक्छु भन्ने एउटा जो भावना थियो, त्यो भावना पनि भगवानका अगाडि टिक्दैन है। झुटो खेल कहिले टिक्दैन, साँचो डग्दैन, झुटो टिक्दैन भन्ने ज्ञान हामीले पुतनाका कथाबाट सुन्यौँ भने मात्रै हामीले सुनेको कथा परिपूर्ण हुन्छ। सच्चिदानन्द भगवानको।